लघुवित्तिय संस्थाहरुको खारेजको माग गर्दै लघुवित्तिय संस्था विरुद्धको सङ्घर्ष समितिले प्रदेश नम्बर 1 को विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दै आएका छन्। बाँचौं बचाउँ र अघि बढौं, लघुवित्तिय संस्थाहरूको ज्यादतीको विरुद्ध एकजुट हौं, लघुवित्तिय संस्थाहरु खारेज गरौं, प्रादेशिक विरोध प्रदर्शनमा सहभागी बनौं जस्ता नाराका साथ विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दै आएका छन्। त्यसैक्रममा पौष 7 गते बिहिबारको दिन उदयपुर बेलका नगरपालिका 3 स्थित एकता टोलमा समेत कार्यक्रम गरेका छन्। लघुवित्तिय संस्था विरुद्धको सङ्घर्ष समिति र स्थानीयहरूको गुनासो र कुराहरू अबको क्रममा।
नेपालमा यी कुराहरू भइरहेका छन्। गरिबलाई उत्थान होइन, गरिबलाई ऋणमाथि ऋणै दिने हो। ऋण दिएर ऋण दिइसकेपछि जति पनि हाम्रा युवाहरू हुनुहुन्छ सबै युवा युवतीहरू चाहिँ हामी विदेश पलायन हुने। विदेश पलायन भइसकेपछि विदेशबाट आएको ऋण चाहिँ तपाईँको चाहिँ ऋण जति चाहिँ यहाँ रिमिटेन्सबाट सबै हाम्रा नेताहरू खाने र वास्तवमा गर्नुपर्दाखेरि नेपालमा के छैन? नेपालमा नदी नाला खोला पहाड हिमाल तराई र मधेसदेखि लिएर चाहिँ सम्पूर्ण भूभागहरूमा हाम्रो एकदमै उर्वरै उर्वरा भूमि छ। गर्ने हो भने विश्वलाई एउटा धान्न सक्ने एउटा क्षमता भएको एउटा उर्वरा भूमि हो। यस उर्वरा भूमिलाई बाँझो बनाउँदै आज हाम्रा नेपालका युवाहरू सबै विदेशतिर चाहिँ पलायन भइरहेका छन्।
नमस्कार, मेरो नाम रमेश तामाङ। म लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति केन्द्रीय सचिव। आज यो उदयपुर जिल्ला बेलखामा यो वित्तीय संस्थाको ज्याजतीको विरुद्धमा यो चाहिँ तपाईँको विरोध प्रदर्शन कार्यक्रममा म उपस्थित छु र यहाँ भएका सम्पूर्ण दिदीबहिनीहरूको पीडा, यहाँ बेलखाको भनौँ या चाहिँ तपाईँको चाहिँ अब यो देशभरिकै समस्या, यो वित्तीय संस्थाको चाहिँ जुन ज्याजतीको कारणले गर्दाखेरि देशभरि दिदीबहिनीहरूले आत्महत्या गर्ने, आफ्नो घर छोडेर विस्थापित हुनुपर्ने र सामूहिक रूपमा सामाजिक रूपमा एउटा खालको चाहिँ बहिष्कृत हुनुपर्ने जुन खालको विषयवस्तुहरू सुरुवात भए, त्यो सुरुवात चरणकै क्रमबाट चाहिँ हामी यो आन्दोलनमा 10 महिनादेखि हामी आन्दोलनमा छौँ र हाम्रो यो दोस्रो चरणको कार्यक्रम विरोध प्रदर्शन कार्यक्रम यो प्रतिरोधात्मक हिसाबले हामी दोस्रो चरणको कार्यक्रम गऱ्यौँ र अब हाम्रो फागुन 1 गतेबाट राज्यले सुनाइ भएन भने हाम्रो यो मागहरूलाई हामीले देशव्यापी रूपमा प्रदेश स्तरीय 7वटै प्रदेशमा चाहिँ हामीले चाहिँ कार्यक्रम सङ्घर्ष गर्दै विरोध प्रदर्शन कार्यक्रम तयार गरेका छौँ र त्यो कार्यक्रम गर्दा पनि राज्यको ध्यान यतातिर चाहिँ दिदीबहिनीहरूको पीडामा चाहिँ ध्यान केन्द्रीकृत भएन भने हामी तेस्रो चरणको कार्यक्रमको तयारीमा छौँ र त्यो हिसाबले पनि हामी अहिले चाहिँ देशव्यापी रूपमा दिदीबहिनीहरू पीडित दिदीबहिनीहरूसँग हामी पुग्ने क्रममा छौँ भन्नु पऱ्यो। हामी पुग्ने क्रममा छौँ। समग्र पीडितहरू 33 लाखले कर्जा लिएछ, त्यो 33 लाख दिदीबहिनीहरूले आज हामी त्यो 33 लाख दिदीबहिनीहरू जुन चाहिँ वित्तीय संस्थाबाट लिएको जुन डाटा छ त्यो डाटाभरिका दिदीबहिनीहरूसँग चाहिँ सबै समस्या समग्र समस्यालाई चाहिँ हल गर्नको निम्ति अन्य राष्ट्रहरू देखाउँछ र अन्य राष्ट्र जस्तै बङ्गलादेशबाट सुरु भयो भन्ने उच्चारणहरू गरिरहेको छ। बङ्गलादेशमा सफल लघु वित्तीय संस्था सफल किन भयो र हाम्रो नेपालमा लघु वित्तीय सफल असफल सिद्ध किन भयो भन्ने बिचमा हामी चाहिँ यो देशमा लघु वित्तीय संस्था असफल सिद्ध भइसक्यो, यो एउटा नयाँ सामन्तको रूपमा स्थापित लघु वित्तीय संस्था खारेज हुनुपर्छ र सामूहिक रूपमा लगाएका जुन ऋण छ त्यो मिना गरिनुपर्छ भन्ने एउटा खालको चाहिँ 5 बुँदा एउटा खालको माग राखेर हामी नेपाल सरकारसँग आन्दोलित एउटा खालको नेपाल सरकारसँग दबाब दिइराखेका छौँ। त्यो हिसाबले हामी एउटा क्रमबद्ध ढङ्गमा अगाडि बढिराखेका छौँ र अब हामी यहाँबाट केन्द्रीकृत भएर अगाडि बढ्नको निम्ति हाम्रो 1 र 2 गतेको जुन एउटा केन्द्रीय कार्यालय समितिको बैठकले हामीले नयाँ ढङ्गले एउटा वित्तीय संस्थासँग यो प्रतिरोधात्मक ढङ्गबाट चाहिँ हामीले पनि हाम्रो कुरा सुनेन र दिदीबहिनीहरूलाई ज्याजती गर्ने जुन अहिले भर्खर हामी यहाँ सुनिराखेका छौँ पीडित दिदीबहिनीहरूको कुरा, यो उदयपुर जिल्लामा दिदीबहिनीहरूको जुन एउटा खालको चाहिँ एउटा घर छोड्नुपर्ने, विस्थापित हुनुपर्ने, आफ्नो घर परिवारबाट अगाडि बढिरहेको छ, यसको समग्र रूपमा हल भनेको नै वित्तीय संस्था खारेज र सामूहिक रूपमा लगाएका ऋण एउटा खालको चाहिँ मिना गरिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अहिले अगाडि बढेका छौँ। विशेष गरेर लघु वित्तसँग सम्बन्धित दिदीबहिनीहरूलाई स्थापित गर्ने, आफ्नो घरमा बस्नु वातावरण बनाउने त्यो ढङ्गबाट चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ हामीले एउटा खालको वातावरण तयार गरेका छौँ र यो महिलाहरूको आन्दोलन भएको हिसाबले पनि विशेष गरेर महिला दिदीबहिनीहरू केन्द्रीकृत भएका आन्दोलन भएको हिसाबले हामीले यो दिदीबहिनीहरूलाई सचेतपूर्ण ढङ्गले चाहिँ एउटा खालको चाहिँ आन्दोलनलाई अगाडि जुन स्पिडमा लानुपर्ने थियो त्यो स्पिडको चरणबद्ध ढङ्गमा हामी अगाडि बढेका छौँ। त्यो हिसाबले विविध चाहिँ वित्तीय संस्थाहरूले एउटा भ्रमित सिर्जना गरेर जुन खालको चाहिँ वातावरणहरू सिर्जना गर्यो, जुन खालको गर्दैछ, केही व्यक्तिहरू चाहिँ आफै परिचालित गरेर आफ्नो कर्तुतहरूलाई लुगाउनको निम्ति हाम्रो सङ्गठनभित्र पनि परिचालन गरिराखेको अवस्था र त्यसलाई चाहिँ क्लियर गर्दै हामीले चाहिँ अगाडि बढिराखेका छौँ। त्यो हिसाबले हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ र हाम्रो यो पुसको 21 गते लुम्बिनी प्रदेशको चाहिँ विरोध प्रदर्शन छ। हामी अब देशैभरिको चाहिँ केन्द्रीकृत र यो 1 नम्बर प्रदेश पनि हाम्रो पुसको 29 गते हामीले चाहिँ यो 1 नम्बर प्रदेशमा चाहिँ हामीले विरोध प्रदर्शन कार्यक्रम तयारी गरेका छौँ। त्यो ढङ्गले अगाडि बढिराखेको छ। अब आउने दिनहरूमा राज्य र वित्तीय संस्थाहरू कसरी आउँछ र हामी कसरी जान्छ भन्ने बिचमा अब एउटा खालको चाहिँ आमोसामो भएर जाने एउटा तयारी रूपमा चाहिँ हामीले व्यापक रूपमा होमवर्क गरिराखेका छौँ र हामीले छलफल चलाइराखेका छौँ। त्यो हिसाबले आउने दिनहरूमा आउने कार्यक्रमले नै त्यसको तय गर्नेछ।
हेलो, मेरो चाहिँ सशिला थापा, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7। अहिले यो उदयपुर बेलाका गाउँ नगरपालिकामा यहीँ गरिरहेको छु होइन। बागलुङ प्रदेशको चाहिँ केन्द्रीय सदस्य र उदयपुरको टिमको चाहिँ म उपाध्यक्ष पनि। लघुवित्त विरुद्ध प्रदर्शनको चाहिँ यहाँ चाहिँ मैले धेरै पीडित देखेर, सुसाइड गरेको देखेर लघुवित्त संस्थाले यहाँको सदस्यहरूलाई धेरै मर्ने मार्ने बाध्य पारेर होइन ऋण चुक्ता गर्न लगाउने, ऋण दिन्छु भनेर आत्महत्यासम्म गर्ने पीडित बनाएर मर्जा खोलामा हुत्याइदिन्छु, घाँटी निचोरेर मार्छु भन्नेसम्मको यहाँ धाक धम्की सबै लघुवित्तका कर्मचारीहरूले दिएको हुनाले हाम्रो यो जिल्ला भेला भनेपछि प्रदेश भेला नि हाम्रो 29 गते गरौँला भन्ने थियो। यहाँ धेरै पीडितहरू देखेरै मैले यो कार्यक्रम चाहिँ आज यहीँ गर्नलाई खोजेर म आएको। यहाँ 4-5 दिन भयो। यहाँ धेरै पीडित, धेरै पीडित, यो बच्चा छोडेर हिँड्ने, जुनिने, अपाङ्ग आमा बाउ छोडेर हिँड्ने, दिदीबहिनीहरू सुसाइड गर्ने, ढोका एउटा भाइले त कति बुढी मर्न जान्छु भनेर ढोका ठेल्दै बचाउँदै पनि गर्नुभएछ क्या। त्यति पीडित देखेर रुएर अनि एउटा ऋण रिनो गर्न लगाउने, अनि 20,000 ऋणमा 5 लाख बनाइदिने, 10मा 1.5 लाख बनाइदिने, 10,000 ऋण तिर्न बाँकी छ 1.5 लाख बनाइदिने, 20,000 ऋण तिर्न बाँकी छ 5 लाख बनाइदिने, त्यस्तो ज्याजाति बढी भेटिएर हाम्रो यो लघुवित्त संस्थाको चाहिँ विरुद्ध यसलाई लघुवित्त संस्था खारिज गर्ने, हामीलाई नेपालमा लघुवित्त संस्था अब चाहिँदैन भनेर हाम्रो खारिजको माग हो। अनि आम गरिब जनताहरूलाई अब नेपाल सरकारले ऋण निःशुल्क प्रदान गर, ऋण मिना गर। अनि नेपाल सरकारले चाहिँ कि नेपालको अब यो जनता होइन नि भन्नु पर्यो। यदि हो भने नेपाल सरकारले यदि जनता मेरै हो मलाई नै चाहिन्छ भन्छ भने नेपाल सरकारले पनि त माग सुन्नु पर्यो। अर्को कुरो के भन्नुहुन्छ भने 58,60,000 दिदीबहिनीको यो ज्याजाति गरेर एक महिनामा 5 रुपियाँको बचत गर्न लगाएर 2 करोड 90 लाख पैसा एक महिनामा उसले हाम्रो पैसा लगिसकेको छ क्या। त्यो लगिसकिसकेपछि अनि त्यसले अझै पनि ज्याजाति गरिन भन्नलाई अलिकति शर्मै लाग्दो कुरा भएर यहाँको दिदीबहिनीहरू धेरै पीडित भएर मलाई बोलाएर म 4 दिन भइसक्यो। यहाँ जतिको पीडित चाहिँ अझै मैले देखिनँ। यो जुन बेलका नगरपालिका 3 को धेरै पीडित दिदीबहिनी देखेँ। म धेरैवटा जिल्ला पनि डुलेँ, तर देखेपछि धेरै पीडित चाहिँ मैले यहीँ देखेर अनि यो आन्दोलन यो विरुद्ध म सङ्घर्ष समितिको विरुद्धको यो आन्दोलन चाहिँ जहिले पनि जारी नै राख्छु भनेर म अब यतै बस्छु। 21 गते पुसदेखिको 22 गते माघसम्म म अध्यक्षसहित लिएर यो एरिया नै म घुम्छु भन्ने।
नमस्कार, म राधा माझी, सिसौली मेरो घर हो।
व्यक्तित्वहरूले बोलिसकेर यहाँ जुन पीडा भएर जुन उपस्थित दिदीबहिनीहरूले राखिसक्नु भएको छ र यसलाई मैले दोहोऱ्याइराख्दाखेरि फेरि समयको अभाव भयो भन्ने देखिएको छ।
उहाँहरू ल्याउने बेलामा धेरै अब राम्रो राम्रो हुन्छ भनेर देखाउनुहुन्छ, लोभ लालच देखाउनुहुन्छ। त्यसैले डबल फाइदा हुन्छ तपाईँलाई भनेर पस्नुहोस् बस्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र हामी अब एउटा किस्तादेखि अर्को किस्तामा बस्न पनि यहाँ नाइ नाइ भन्दै बसिरहेका छन् साथीहरू।
त्यो हिसाबले म तपाईँहरूको बिचमा फेरि पनि भलो पछाडि गर्ने र कार्यक्रम भेला प्रशिक्षण कार्यक्रमहरू एउटा तयारी गर्ने एउटा तयारीमा जाउँला।
र अब देखेपछि शिवजीको सात नेत्र बल्छ भनेको जस्तो हामीलाई पनि पैसा देखेपछि ऋण खाउँ खाउँ लागे जस्तो भयो।
तर म तपाईँहरूको बिचमा अहिले के राख्छु भने
र साथीहरू सबैमा एकदेखि अर्को गर्दै फस्दै जानुभयो र साथीहरू अहिले ऋणले डुब्नु भएको छ, डुब्नु भयो।
मलाई लाग्छ यहाँ हामी लगभग पहिलोपटक नै म उदयपुरको नेपालटार भन्ने ठाउँमा चाहिँ पुगेर यो मेरो दोस्रो पटक म यहाँ कोशी टापु भन्ने कोशी टापुमा म उपस्थित छु र मैले तपाईँहरूको बिचमा के राख्छु भने यो किन सुरु भयो, यो कहाँबाट सुरु भयो र
त्यसैले साथीहरूलाई अब तिर्न गाह्रो हुँदा सरहरूले एक पछि अर्कोलाई एक पछि अर्कोलाई मर भन्दै जाने शब्दले धेरै देशमा किचलो र झगडा परिवारमा त ल्याएकै छ। त्यही पनि त्यो माथि पनि अझ सरहरूको मर भन्ने यो व्यवहारले धेरै गाह्रो भइरहेको छ।
लौ जलो विद्युत भन्छ, नेपाल सहारा भन्छ, सबै जे जे भने पनि लौ जलो विद्युत भनेको चाहिँ एउटै संस्था हो। त्यसले नेपाल सरकारलाई त्यसले प्रतिशतका दरले कर तिरेको हुन्छ। त्यो करको आधारले चाहिँ नामाकरण फरक फरक राखेर चाहिँ आएको हो यो संस्था। अनि 5 जना 6 जना 7 जनालाई समूह बनाउँछ र एउटा महिलालाई चाहिँ धितो दिन्छ। तपाईँहरूलाई सही गराउँछ गराउँदैन? हो, सही गराएको चाहिँ तपाईँहरूलाई प्रतिबद्ध बनाएको। अनि हामी तपाईँ छरछिमेकीले त यसलाई ऋण दिनुपर्छ भने सही गर्छौँ। त्यसले ऋण तिर्न सकेन भने त्यो समूहलाई सबैलाई उसले धितो त्यसको लिलाम गर्छ। यो विदेशी संस्था हो, यो खारिज गर्नुपर्छ। यो दलालको खेती गर्न आएको छ।
त्यो किसानहरूको चाहिँ के अरे जुन ऋणीहरूको पैसा चाहिँ कसरी गरेको छ भन्नुहुन्छ भने 5% र 6% भन्दा माथि काहीँ पनि ब्याज दिएको देखिनँ मैले। र यस्तो किसिमको चाहिँ के अरे मार्न पनि जिउँदै मारेको छ। र यही कारणले गर्दा फेरि के भयो भन्नुहुन्छ भने कुनै पनि मलाई लाग्छ कुनै पनि संस्था न्यायपालिका वा कार्यपालिका दुईटाको समन्वय नभएसम्म कुनै पनि संस्था स्थापना गर्न पाइँदैन भनेर एउटा कानुनले वञ्चित गरेको छ। तर उहाँहरूले के भने एउटा कार्यपालिका खडा गर्ने संस्था खडा गरिदिने, तर त्यसको न्यायपालिका चाहिँ खडा नगर्ने। वार्षिक खाता क्लोजिङ भएपछि के हुन्छ भने सार्वजनिक सुनवाई हुन्छ, तर सार्वजनिक सुनवाई उहाँ कहाँ गर्नुहुन्छ थाहा छैन। तपाईँहरू कसैलाई थाहा छ त सार्वजनिक सुनवाई गरेको? वार्षिक सार्वजनिक सुनवाई तपाईँहरूसँग गरौँ त थाहा छैन।
नमस्ते सर, म मेरो बेलखा 3 हो। झुन्नेर मर, म तेरो म ऋण मिना पनि भन्नुभयो। अनि मैले भने काल नआइकन कसरी झुन्डेर मर्नु सर, काल आएर पो मरिन्छ त। मैले नखाएको ऋण होइन, खाएको ऋण हो सर। म अहिले मसँग छैन, म बिस्तारै तिर्छु भन्दाखेरि कुन उसले कुन आधारले खायो भन्नु त्यो सरले पनि भन्नुभयो। तर हामीले त्यो ऋण खाएको मलाई अब खुसीले खाएको होइन, मैले मेरो पनि घरमा अब समस्या नै थियो, अनि मैले पनि ऋण खाएँ। अब ऋण खाँदाखेरि अब तिर्नु सकिनँ। मैले पनि सरलाई के भने के अरे मैले खाएको ऋण हो, म तिर्दिनँ भन्दिनँ सर, तर तिर्छु, बिस्तारै तिर्छु। झुन्डेर मर, म तपाईँको ऋणै मिना गरिदिन्छु पनि भन्नुभयो।
नमस्कार, म अन्जित कुमार झा, बेलका नगरपालिका 9बाट। म चारवटा संस्थामा छु, जीवन विकास, सपोर्ट, मौली र फरवार्ड। सबै संस्थामा मैले ऋण तिर्दै आएको छु, राम्रैसँग तिर्दै आएको थिएँ र तिर्दैछु पनि। र यो बिचमा अलिकति देशकै स्थिति भनौँ कि अब प्रदेशकै स्थिति भनौँ, अलिक समस्या अलिकति अब व्यापार, हाम्रो व्यापार गरेर खाने मान्छे हो हामी, व्यापार गरेर तिर्ने हो। अब व्यापार छैन, अब अलिकति ढिलो हुन गयो। सर आएर के अरे दोकानमा मेरो परिवारलाई, मेरो फ्यामिलीलाई अलिकति धम्कीपूर्ण तरिकाले बोल्ने, अनि तिरेन भने सामान उठाएर लान्छु, पसलै उठाएर लान्छु, ताला लगाइदिन्छु, यो समेत बोलेको र सपोर्टबाट हालसाल सपोर्टमा पनि अलि ढिलै भयो यसपालि। न त स्थापना कालदेखि नै यो संस्थाहरूमा बस्दै आएको म रामपुर बजारमा। अनि सपोर्टमा पनि अब यो 1.5 महिना भयो, अलिअलि 4-5 हजारसम्म तिरेको हो त्यहाँ, अलिअलि बाँकी छ तिर्नलाई। सर म ब्याज मात्र तिर्छु र आधी उधी भए पनि म के सामा घटाउँछु ऋणको भन्दा मलाई धम्की पत्र आएको छ संस्थाबाट।
नमस्कार, मेरो नाम शिल्पा थापा, लक्ष्मीपुर नगरपालिका सुरङ्गा नगरपालिका वडा नम्बर 3बाट म आएको हो। ऋण दियो, 3 लाख ऋण दिँदाखेरि मैले चाहिँ त्यसबाट 25,000 चाहिँ काट्यो, अनि त्यसपछि फेरि 5,000 काट्यो। अनि काट्दाखेरि दिदी तपाईँ लिन आउनुहोला, त्यो पैसा चाहिँ फिर्ता हामी दिन्छौँ, तर त्यो पैसा फिर्ता हामीले माग्दा दिएनन्। र कहिले किस्तामा हामीलाई घट्दाखेरि पनि सर हामीलाई आज किस्ता छैन, अब यो पैसा हालिदिउँ न त भन्दाखेरि दिदी अहिले तपाईँलाई यो किस्ता हुँदैन भन्नुभयो उहाँहरूले। अनि त्यसो भन्दाखेरि चाहिँ मैले भने सर अब हामीसँग त अहिले छैन, कहाँबाट दिउँ भन्दाखेरि होइन तपाईँले जहाँबाट हुन्छ खोजेर ल्याए पनि जहाँबाट होस् जानुहोस् गाउँघरमा हेर्नुहोस् र त्यहाँबाट ल्याएर दिनै पर्छ भन्यो। मैले सर बचतमा त छ मेरो, बचतबाट पनि दिनुहोस् भन्नु, त्यति पनि मान्नु भएन। सरहरूले धेरै ल्याङ ल्याङ गर्नुहुन्छ घरमा आएर।
नमस्कार, मेरो नाम चाहिँ युकुमार मगर हो। मैले चाहिँ नपस्नु भनेको थिएँ। मैले पहिले ब्याङ्किङ कारोबार बुझेकै मान्छे हो। यसलाई के भन्ने भने मानिलिउँ 50,000 ऋण लियो। 50,000 ऋण लिँदाखेरि अब अन्तिम किस्तासम्म 50,000को ब्याज लिइरहेको छ है यहाँ। अब यसलाई के भन्छ, हामी कुन सर त्यहाँ जानु भएन, महिला दिदीबहिनी मात्रै जानुपर्छ अरे, हाम्रो त सहभागिता देखिँदैन। अब सहभागिता हाम्रो पुरुषहरूको भएन, महिलाहरूलाई यहाँनिर लुटिएको अवस्था चाहिँ मैले देखिरहेको छु।
नमस्कार, म सुरुङ्गा नगरपालिका 3 सप्तरीबाट हो। लघुवित्त संस्था हाम्रो ठाउँमा धेरैवटा छ, 13-14वटामा हामी छौँ। त्यो सबै संस्थाहरूले के भन्छ भने तिर्नु भएन भने हामी तपाईँहरूको घरको सामान उठाएर लान्छौँ, तपाईँहरूलाई विदेश जाँदाखेरि एयरपोर्टबाट फर्काइदिन्छौँ, बालबच्चाहरूलाई सरकारी स्कुलमा भर्ना हुन दिँदैनौँ।
हमरा आरके छियै घर दुआर बिक गेलै, सुकुम्बासीमे छियै, खाय लए नहि भेटै छै। आओर बुढ़बो हमरा आरके छै तऽ ओहो बुढ़बो सब बहुत कमजोर भए गेलै।
अथी दौलतपुर छै। हमर नाम सिया देवी सदस्य छै। हमरा एक दिनके समय हमर किस्ता तऽ उठा लेलियै आ 4-5 किस्ता तिरलियै, 4-5 किस्ता तीरके हमर श्रीमान बेराम भऽ गेल।
नमस्कार, हम कोसी बरे 7 नम्बर हरिपुर। घरमे ताला मारि दो, ताला मारि दो तऽ काल्हि पुलिसमे तोरा उठा कऽ पुलिसमे लए जेबौ, रातिके लए जेबौ उठा कऽ।
सगरा खातून नाम छै। हम कोसी गाउँपालिका से छियै, घंटा कोसी गाउँपालिका इएह ने छै। तऽ डिप्रोसमे छियै, सबलममे छियै। आ एगो सबलम डिप्रोस एकटा आओर कोसी छै, 3टा बैंकमे छियै। डिप्रोसमे के जे सर एकटा आबै छै तऽ ओ आबै छै 4 जना 5 जना से आबै छै। डिप्रोस वाला करा 4 जना 5 जना आबै छै तऽ की कहै छै ओ, दीदी कर्जा लए लेलियै, कर्जा लेना छियै, लॉकडाउन से पहिले लेना छियै, दीदी कर्जा लए लेने छियै, घर बैठल छियै, 7 किस्ता दए देने छियै।
हमर नाम छै शाहरुम खातून, पोखराहा 2 नम्बर गाविस घर छै गाउँपालिका। और हमर किस्ता सम्बन्धीमे किस्ता तिरते गेलियै, तिरते गेलियै, किस्ता नहि तीर सकलियै। श्रीमान बीमार पड़ि गेलै, अपना बीमार पड़ि गेलियै। समूह सब घरके खाट चौकी जते रहै सब उठा कऽ लए गेलै, धान चाउर जे रहै गहूँम तहूम सब उठा कऽ लए गेलै।